नमस्ते साथीहरू, मेरो युट्युब च्यानल जिन्दगीको पाटोमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। आज चाहिँ अब मान्छेको जिन्दगीको पाटो भन्दा पनि म चाहिँ यहाँ हाम्रो घरको यो मकैको जिन्दगीको पाटो चाहिँ म तपाईहरुलाई देखाउँछु हैन। यो मकै चाहिँ हेर्नु है, अहिले पाकेर यस्तो भइसक्यो हैन। यो मकै चाहिँ मैले फागुनमा रोपेको थिएँ हैन, 4 दिन लगाएर रोपेको यो मकैलाई। अनि अहिले चाहिँ यसरी टुप्पोहरू काट्ने बेला भएको छ। अनि यो फागुन, चैत, वैशाख, अहिले जेठ भइसक्यो। अब यो पाक्ने पाक्ने बेला भइसक्यो। अब यो निकालेर धान रोप्नुपर्छ यहाँनिर। अब यो मकैलाई चाहिँ अब यसरी टुप्पोहरू काटेर वस्तुहरूलाई खुवाइसकेपछि यो छिट्टो पाक्छ भनेर म चाहिँ अगाडिदेखि नै यो मकैको टुप्पीहरू काट्दैछु कि। अनि बिचरा अब यो मकैहरूको हेर्नु त जिन्दगीको पाटोमा अब यिनीहरूको जिन्दगी नै सक्यो कि। अब यो मकै पाकिसकेपछि, यो भाँचिसकेपछि यिनीहरूको जिन्दगी सुरु भएकोदेखि अब अन्त्य, अब यही हो अन्त्य। अब फेरि यही बिउ पछि रोप्यो भने फेरि यिनीहरूको जिन्दगीको नयाँ पाटो सुरु हुन्छ हैन। नत्र भने अब यिनीहरू यत्तिकै सकिन्छ हैन। अहिले बेलुकाको 5 बजिसक्यो हैन, बेलुका बेलुका भइसक्यो। गर्मी मौसम गर्मी छ नि त, म त्यही भएर घाम छ घाम हुन्छ भनेर टोपी लाएर आएको, तर ठ्याक्क बादल लाग्यो कि, यस्तो भएर बादल लाग्यो। घाम डुब्न डुब्न आँटिसकेको छ, पानी पर्छ जस्तो पनि छ, गर्मी छ। म चाहिँ यो मकैको टुप्पीहरू काट्छु हैन। बाख्राहरू पनि यो सबै यो बाख्राहरूले यो आँपको बिरुवाहरू खाइदिएर बाख्राहरूले नाश गरिसक्यो हैन। मकैको टुप्पीहरू अब म काट्छु है त साथीहरू। अब यसरी मकै भाँच्दाखेरि हैन काँटे पनि भयो। मलाई चाहिँ यसरी आँखामा भाँच्नै सजिलो लाग्छ क्या, त्यही भएर म यसरी नै मकैको टुप्पीहरूलाई भाँचिदिन्छु। हेर्नु त गाइजहरू, उहाँ बाख्राले आँपको बिरुवा खाइदिएको, अघि मैले भनेको थिएँ नि आँपको बिरुवाहरू खाएर नाश गरिसक्यो भनेर, त्यही भएर यिनीहरूले सबै आँप खाइदिइसक्यो। ल साथीहरू, आज चाहिँ मैले आजलाई पुग्ने घाँस चाहिँ बनाइसकेँ हैन। हामी अर्को भिडियोमा भेट गर्ने बाचाका साथ त्यतिन्जेलसम्मलाई स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। Bye bye, love you all.